नमस्कार, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ यदि नेपालमा राजसंस्था पुनर्स्थापित हुन्छ भने यसका के के फाइदा र बेफाइदा हुन सक्छन्। यस विषयमा विभिन्न विचार र दृष्टिकोणहरू छन्, जसको विश्लेषण आज हामी गर्नेछौँ है त। नेपालले 2008मा गणतन्त्रको स्थापना गरेर राजसंस्था हटाएको थियो, तर पछिल्लो समयमा केही समूहहरूले राजसंस्थाको पुनर्स्थापनाको माग गरेका छन्। अब यसलाई लिएर हाम्रा विचारहरू के के छन्? पहिलो कुरा, यदि राजसंस्था फर्कन्छ भने के के फाइदा हुन सक्छन् है त। फर्स्टमा छ राजनीतिमा स्थिरता। हाम्रो आजभोलिको राजनीति छ नि जुन चाहिँ अस्थिर छ कि बारम्बार सरकार परिवर्तन भइरहेको छ। जब 62-63को जनआन्दोलन पछि भयो, त्यसपछि चाहिँ नेपालमा बारम्बार सरकारहरू फेरिरहेका छन्, कोही पनि टिक्न सकेको छैन। सेकेन्डमा रहेको छ राष्ट्रिय एकता र पहिचान। राजा राष्ट्रको प्रतीक हुने भएकाले सबै जाति, धर्म, समुदायलाई जोड्ने विश्वास गरिन्छ। नेपाललाई हिन्दू राज्य बनाउने पक्षहरूले राजसंस्थालाई समर्थन गर्छन् है त। जसले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने भनिरहेको छ त्यसले चाहिँ यो राजसंस्थालाई समर्थन गरिरहेका छ। तेस्रो नम्बरमा रहेको छ विदेशी हस्तक्षेपको नियन्त्रण हुन्छ। गणतन्त्र आएपछि विदेशी हस्तक्षेप बढेको भनी आलोचना हुने गरेको छ। बाहिरी देशले हामीलाई हेपेको छ, त्यो भएर चाहिँ आलोचना धेरै भएको छ। राजसंस्थाले चाहिँ राष्ट्रिय स्वाभिमान जोगाउने तर्क राख्छ। राजसंस्थाले चाहिँ बाहिरबाट हामीहरूलाई हेप्न दिन्न, हस्तक्षेप गर्न दिन्न भन्ने चाहिँ तर्क राखिन्छ है त। अनि चौथोमा रहेको छ मेन कुरा नियन्त्रण हुन्छ, भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ। आजभोलि चाहिँ भ्रष्टाचार धेरै भइरहेको छैन। राजसंस्थाले चाहिँ यस्तो हुनलाई रोक्छ, भ्रष्टाचारको चाहिँ कम हुन सक्ने भन्ने चाहिँ ठानिन्छ है त, फिक्स छैन। राजसंस्था हुँदा राजा प्रत्यक्ष रूपमा राजनीतिमा नलाग्ने भएकाले स्वार्थ केन्द्रित हुने सम्भावना छ। राजा कहिले पनि राजनीतिमा लाग्दैन नि त, उसले चाहिँ आफ्नो सिङ्गो देशलाई मेरो देश हो, मेरो घर हो भनेर ठान्छ नि त। त्यही भएर चाहिँ स्वार्थ चाहिँ एउटा मात्रै हुन्छ कि कम रहन्छ, कुनै एउटा कुरा मात्रै केन्द्रित रहने सम्भावना कम हुन्छ। तेस्रो कुरा रहेको छ पर्यटन प्रवर्धन। नेपालका राजाहरू र दरबारलाई केन्द्र बनाएर पर्यटन प्रवर्धन गर्न सकिन्छ। म यसको इक्जाम्पल दिन्छु। थाइल्यान्ड र बेलायत जस्तै राजसंस्था भएका देशहरूले पर्यटनमा धेरै फाइदाहरू लिइरहेका छन् है त। यिनी चाहिँ भए राजसंस्था पुनर्स्थापित भएपछि हुने फाइदाहरू। अब जुन चिजको फाइदा हुन्छ त्यो चिजको बेफाइदा नहुने त कुरै भएन। अब कुरा गरौँ राजसंस्था पुनर्स्थापित भएपछि हुने बेफाइदाहरू के के छन् है त। यदि राजसंस्था पुनर्स्थापित हुन्छ भने लोकतन्त्रको अन्त्य वा कमजोर हुने खतरा हुन्छ। लोकतन्त्र चाहिँ हाम्रो कमजोर हुन्छ। जनताद्वारा निर्वाचित हुने नेताहरूको सट्टामा वंशानुगत शासन आउन सक्छ। आज राजा एउटा भयो, त्यसपछि चाहिँ उसको छोरा, उसको भाइ, त्यो चाहिँ हुन सक्छ भन्ने। अर्को दुई नम्बरमा चाहिँ पोइन्ट हुन्छ निरङ्कुश शासनको सम्भावना। इतिहासमा नेपालमा राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा प्रत्यक्ष शासन रहँदा जनताको अभिव्यक्ति स्वतन्त्रता सीमित थियो। हामीहरूको स्वतन्त्रता चाहिँ सीमित हुन्छ, अधिकारहरू चाहिँ यति मात्र हुन्छ, यो गर्न पाउने, यो नगर्न पाउने। पुनः राज संस्था फर्किएमा निरङ्कुश शासन पुनरावृत्ति हुन सक्छ भन्ने हो। तेस्रो नम्बरमा रहेको छ आर्थिक भार बढ्ने। राजपरिवारको खर्च धान्न राष्ट्रलाई ठुलो आर्थिक बोझ पर्ने सम्भावना छ। राजालाई पाल्नका लागि विशेष भत्ता, महल, सुरक्षाकर्मी आदि आवश्यक पर्छ। राजाको तलब चाहिँ अलि धेरै नै हुन्छ होला होइन, सायद यो भन्न खोजेको। विभाजनकारी राजनीतिक हुन सक्छ। अहिले गणतन्त्र पक्षधर र राजसंस्था समर्थकबीच विभेद देखिन्छ होइन। राजसंस्थाले समाजलाई झन विभाजित गर्न सक्ने सम्भावना छ। कोही राजसंस्था भन्न छ, कोहीले चाहिँ हामीलाई गणतन्त्र चाहियो भन्न छ। यिनीहरूलाई चाहिँ विभाजित गर्न सक्ने सम्भावना पनि रहेको छ। अर्को कुरा रहेको छ आधुनिक शासन प्रणालीसँग असम्बन्धित। विश्वका धेरै देशले राजसंस्था त्यागेर लोकतान्त्रिक प्रणाली अपनाएका छन्। नेपालको विकासका लागि आधुनिक शासन प्रणाली आवश्यक रहेको तर्क देखिन्छ। अब राजसंस्था चाहिँ अलिकति पुरानो हो, बट राजसंस्थाले त्यति नराम्रो गर्छ भन्ने पनि होइन, बट राजसंस्थाले चाहिँ मान्छेहरूको अधिकारहरूलाई सीमित मात्रामा दिने भएकाले चाहिँ यो अलिकति आधुनिक प्रणाली होइन भन्ने बुझिन्छ। अधिकारहरू खोसिने डर। गणतन्त्रले नागरिकलाई दिएको समानता, बोल्ने स्वतन्त्रता, चुनावको अधिकार जस्ता कुराहरू चाहिँ सीमित रहन सक्छ। हामीहरू चुनाव गर्न पाउँदैनौँ होला, पछि गएर धेरै बोल्न पाउँदैनौँ होला। पहिले चाहिँ कोही राजाको बारेमा बोल्थ्यो भने चाहिँ उसलाई सिधा फाँसी अथवा मृत्युदण्ड हुन्थ्यो होइन। अर्को रहेछ पुनः संस्था हस्तान्तरीकरणमा जटिल हुने सम्भावना। अहिले जननिर्वाचित प्रणाली छ जहाँ जनताले आफूले चाहेको सरकार चयन गर्न सक्छन्। राजसंस्था फर्किएमा गणतन्त्र फर्कन कठिन हुन सक्छ। यो चाहिँ रह्यो नेपालमा राजसंस्था फर्किएपछि हुने फाइदा र बेफाइदा। हजुरहरूलाई के चाहिन्छ, राजसंस्था या गणतन्त्र?
कमेन्ट गर्न नभुल्नु। नेपालको भविष्य र यसको शासन संरचनाको निर्णय जनताको चाहना र संविधानमा आधारित हुनुपर्छ। यदि राज्यसंस्था फर्कन्छ भने यो देशको भविष्यलाई अझ राम्रो बनाउनका लागि सही दिशा र मार्गदर्शनको आवश्यक हुनेछ है त। अनि तपाईँको विचार के छ, तल कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ म बिदा हुन्छु। हस् त, नमस्कार।